पल शाहको मोहमा डुबेको मोहर 51 दिनको सुनौलो सेलिब्रेसन, बाँडिँदैछ सुनको सिक्का, सिनेमा हिट, मक्ख छन् पल शाह। नेपाली सिनेमानगरीको एउटा चम्किलो नाम हो पल शाह। धेरैले उनलाई रियल हिरो भनेर पनि सम्बोधन गर्ने गर्छन्। मेला महोत्सवमा देखिने पल शाहको क्रेज पनि छुट्टै नै छ। सिनेमा हल नै नभएका विकट ठाउँमा पनि पल शाहलाई हेर्न भनेर मानिसहरू दिनभर हिँडेर समेत मेला महोत्सवमा आउने गरेको हामीले देखिरहेका छौँ। त्यही भएर त आयोजकहरूको भनौँ न पहिलो रोजाइमा पर्ने गरेका छन् पल शाह। पल शाहका सिनेमाहरूले भने पछिल्लो समयमा त्यस्तो उल्लेखनीय कमाल गर्न सकिरहेका थिएनन्, तर यसैबीचमा ओम प्रतीक निर्देशित मोहरले भने पल शाहलाई राहत दिएको छ। सिनेमा सफल भएको छ। सिनेमाले धेरै हलमा भोलि 51 दिन समेत मनाउँदैछ। यसअगाडि पल शाहको अभिनय भएन भनेर चाहिँ उनलाई ट्रोल गर्नेहरूले पनि यो सिनेमा मोहर हेरिसके पछाडि भने पलले साँच्चै राम्रो अभिनय गरेका छन् भनेर प्रशंसाका शब्दहरू खर्च गरिरहेका छन् पनि। जे भए पनि पल शाहको आकर्षक अभिनय, उनको दर्शकसँगको सामिप्यता अनि कामप्रतिको मेहनत र डेडिकेसनले उनलाई सफलता मात्रै दिलाएको छैन कि दर्शकको मनमा एउटा छुट्टै स्थान पनि बनाउन सफल भएका छन् पल शाह। बीचमा उनको करियरमा ब्रेक नलागेको भए यो बेला उनलाई कसैले छुन पनि सक्ने थिएनन् सिने इन्डस्ट्रीमा, तर पनि अब जीवनमा एकपटक लडेर फेरि पनि उनले आफ्नो स्थान मजाले नै बनाइरहेका छन् सिनेनगरीमा। बधाई छ पल शाह अनि बधाई छ मोहरको इन्टायर टिमलाई।
हुन्छ, निस्वार्थ माया गर्ने मान्छेहरू अगाडि मैले भेट्दाखेरि त अभियसली म थ्याङ्कफुल हुन्छु उहाँहरूप्रति। त्यो चाहिँ हो, दुखी खुसी भन्दा पनि खुसी त हुन्छ नै सबै, तर थ्याङ्कफुल चाहिँ छु उहाँहरूप्रति निस्वार्थ मायाको लागि।
गत साउन 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र ओम प्रतीकले निर्देशन गरेको चलचित्र मोहरले आज असोज 10 गते शुक्रबारबाट आफ्नो 8औं हप्तामा पाइला टेकेको छ र अब भोलि असोज 11 गते शनिबार फिल्मले आफ्नो 51 दिनको सेलिब्रेसन पनि गर्दछ, जुन नेपाली चलचित्रका लागि एउटा ठुलो उपलब्धि पनि हो। अब आजकल हलमा सिनेमाले एक साता पार गर्न पनि बडो मुस्किल पर्ने गरेको देखिन्छ। यो बीचमा मोहरले 51 दिन मनाउनुलाई निकै महत्त्वका साथमा हेरिएको छ सिनेनगरीमा। निर्देशक ओम प्रतीकले सामाजिक सञ्जाल मार्फत दर्शकप्रति कृतज्ञता व्यक्त गर्दै फिल्मको निरन्तरता दर्शाउने केही सोजहरूको स्क्रिनसट पनि सेयर गरेका छन् र यस सफल यात्रालाई अझ भावनात्मक बनाउने काम भने पल शाहले गरेका छन्। पल शाह लेख्छन्, हाम्रो चलचित्र मोहरको 51औं दिनको अवसरमा, यो सेलिब्रेसनको अवसरमा 3 थान सुनको सिक्का उपहार सम्पूर्ण टिमसहित हामी असोज 11 गते शनिबार चितवनको म्याङ्गो हल पर्सामा आउँदैछौँ। त्यहाँ दर्शकसँगै बसेर मोहर हेर्नेछौँ, खुसियाली साटासाट गर्नेछौँ र लकी ड्र मार्फत भाग्यमानी दर्शकलाई सुनको सिक्का उपहार दिनेछौँ भनेर पल शाहले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली फिल्म क्षेत्रमा प्राय यस्ता दर्शक मैत्री घोषणाहरू दुर्लभ नै हुने गरेका छन्। पल शाह आफूलाई मात्र एउटा स्टारको रूपमा होइन कि दर्शकको नजिकको कलाकारको रूपमा पनि आफूलाई प्रस्तुत गर्दै आइरहेका छन्। त्यसैले उनको फिल्मलाई हेर्ने दर्शकले केवल पर्दामा मात्र होइन कि हलमै पनि एउटा आत्मीयताको अनुभव गर्ने गरेको हामीले देखिरहेका छौँ। अब भोलि हुने 51 दिनको सुनौलो सेलिब्रेसनले फिल्मको यात्रा अझ भव्य बनाउन लागेको जस्तो पनि देखिन्छ। चितवनको म्याङ्गो, जनज्योति सिनेमा सामाखुसी, काठमाडौँको QFX square मल, किर्तिपुरको किर्तिपुर सिनेप्लेक्स तथा न्यू रोडको रञ्जना सिनेप्लेक्समा गएर फिल्म हेर्ने दर्शकले यो पुरस्कार जित्न सक्ने भनेर निर्माण टिमले यसअगाडि पनि बताइसकेको छ। म्याङ्गोमा फिल्म हेर्ने मध्ये 3 जना, सिटी स्क्वायरमा फिल्म हेर्ने मध्ये 2 जना, किर्तिपुर सिनेप्लेक्समा फिल्म हेर्ने मध्ये 2 जना र रञ्जना सिनेप्लेक्समा फिल्म हेर्ने मध्ये 2 जनाले यो पुरस्कार प्राप्त गर्ने भन्ने घोषणा चाहिँ निर्माण टिमले यसअगाडि नै गरिसकेको छ। अब सुनको सिक्का त भाग्यमानीलाई मात्र मिल्ला, तर पल शाहसँगै बस्ने क्षण, सँगै फोटो खिचाउने, टिकटक बनाउने अवसर भने सम्पूर्ण दर्शकका लागि अमूल्य स्मृति बन्नेछ चितवनमा। सिनेमाले धेरै हलमा 51 दिन मनाउँदैछ र ओम प्रतीकको लेखन तथा निर्देशनमा चुम्बन जङ शाहीले निर्माण गरेको यो फिल्ममा पल शाह, नीति शाह, त्यसै गरी बेनिसा हमाल, अर्जुन जङ शाही, मिथिला शर्मा, लक्ष्मी गिरी, रविन्द्र झा, सारा शर्मा लगायतका कलाकारले अभिनय गरेका छन्। सिनेमामा पल, नीति र बेनिसाको प्रेम कथालाई निकै रोचक रूपमा हेरिएको छ। तपाईँले चाहिँ यो चलचित्र हेर्नु भएको कि भएन, हेर्नुभएको छ कि छैन र तपाईँले मोहर हेर्नुभएको छ भने तपाईँलाई मोहर कस्तो लाग्यो? सिनेमा हिट भइरहँदाखेरि पल शाहलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पल शाह तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। फरएभर सुपरस्टार महानायकको रियल जीवन कथा अब पर्दामा होइन कि पुस्तकमा तपाईँका लागि रेडी छ युगदेखि युगसम्म। पढ्ने होइन त महानायक राजेश हमालको जीवन कहानी। महानायक राजेश हमाल भनिसके पछाडि सायद अरू केही भन्न नपर्ला, नामै काफी छ। दशकौंदेखिको सिनेनगरीको पर्यायवाची नाम हो महानायक राजेश हमाल। 3-4 पुस्ताका मानिसहरू राजेश हमालका फ्यान छन्। जीवनमा एकपटक पनि सिनेमा नहेरेकाले पनि राजेश हमाललाई चिन्छन्, उनको नाम थाहा छ। मतलब राजेश हमाल नाम होइन कि ब्रान्ड हो, ब्रान्ड। आत्मविश्वासी शैली, शालीन व्यक्तित्व र दर्शकप्रतिको न्यानो व्यवहारले राजेश हमाललाई दशकौंसम्म चाहिँ सुपरस्टारको रूपमा चाहिँ आसनमा स्थापित गरिरहेको नै छ। यही बहुआयामिक जीवन यात्रा अब शब्दको संसारमा अटाउने भएको छ। दर्शकले दिएको महानायकको ट्याग उनलाई त्यतिकै दिएको होइन। वर्षमा मुस्किलले एउटा सिनेमा बन्ने बेलादेखि लिएर अहिले 100वटा चलचित्र बन्ने बेलासम्म, सिनेमाको एनालगदेखि लिएर अहिले डिजिटल युगसम्म पनि, मतलब युगदेखि युगसम्म महानायक राजेश हमालको पर्दामा दबदबा भइ नै रह्यो र उनको पहिलो फिल्म युगदेखि युगसम्म नाम झैँ उनको करियर पनि युगदेखि युगसम्म चलि नै रह्यो। उनको नाम पनि त्यसै चाहिँ अनुसार आम नेपाली दर्शक श्रोताले सम्झिन्छन् अनि यही नाम अर्थात् भनौँ युगदेखि युगसम्म यही टाइटलमा उनको बायोग्राफी पनि अब पाठकका लागि रेडी भइसकेको छ। युगदेखि युगसम्म नामक पुस्तक मार्फत महानायक राजेश हमालको जीवन, चलचित्र र उनको व्यक्तिगत अध्यायहरू पहिलोपटक विस्तृत रूपमा चाहिँ पाठक समक्ष आउँदैछ। असोज 25 गते सार्वजनिक हुन लागेको यो पुस्तकलाई नेपाली साहित्यिक र सांस्कृतिक जगतले विशेष कोसेलीको रूपमा समेत हेरिरहेको छ। र अब यसअगाडि भदौमा बडा दशैंको अवसर पारेर चाहिँ यो पुस्तक बजारमा ल्याउने भन्ने तयारी भए पनि देशको अब राजनीतिक परिस्थितिका कारणले गर्दाखेरि, राजनीतिक परिस्थिति बदलिएका कारणले गर्दाखेरि मिति सारिएको थियो। तर प्रतीक्षा मिठो बनेको छ। अब यही असोज 25 गते राजेश हमाल, महानायक राजेश हमालको बायोग्राफी युगदेखि युगसम्म तपाईँहरू समक्ष आउनेछ। महानायकको जन्मदिनमा सार्वजनिक गरिएको पुस्तकको आवरणले, पुस्तकको कभरले पनि आम पाठकहरूमा एउटा उत्सुकता भने बढाएको थियो नै। अब पुस्तकले कस्तो प्रभाव पार्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। फाइन प्रिन्टका प्रकाशक प्रतिनिधि निरज भारी भन्छन् कि यो केवल पुस्तक मात्र होइन, नेपाली चलचित्र र सांस्कृतिक यात्राको अभिलेख पनि हो। लामो समयदेखिको मेहनत गरिएको यो कृति पाठकका लागि गजबको कोसेली हुनेछ भनेर फाइन प्रिन्टका निरज भारीले बताएका छन्। र उनले भने झैँ यो पुस्तकले आम नेपाली चलचित्र प्रेमी दर्शक श्रोताको मन पक्कै पनि जित्ने छ नै। कहिल्यै पुस्तक नपढ्नेहरूले पनि महानायक राजेश हमालको यो बायोग्राफी भने पढ्नेछन् भनेर धेरैले भनेको पनि सुनिन्छ। आशा छ कि पुस्तकले सबैको मन जित्नेछ। त्यसो पनि अब महानायक राजेश हमालको यो पुस्तकमा उनले उनको भनौँ न यो 35 वर्ष लामो फिल्मी करियर, युगदेखि युगसम्मकै शीर्षकलाई सार्थक बनाउने सफलता, सङ्घर्ष र योगदानका कथासहित उनको व्यक्तिगत जीवन, परिवार, समाजसँगको नाता र अहिलेसम्म सार्वजनिक नभएका विभिन्न किसिमका रोचक प्रसङ्गहरू खुलाइएको छ। लेखक एवं पत्रकार यज्ञसँगको सहकार्यमा तयार पारिएको यो कृति नेपाली समाजले सुपरस्टारलाई देखेको दृष्टिकोण मात्र होइन कि राजेश हमाल स्वयंलाई जीवनका हरेक आयाममा कसरी आत्मसात गरेका छन् आम पब्लिकले भन्ने एउटा सुनौलो यात्रा पनि हो। नेपाली चलचित्र इतिहासमा राजेश हमाल युग भनेर छुट्टै पहिचान बनाउने अभिनेताको कथा अब फिल्मी पर्दामा मात्र होइन कि पुस्तकका पानामा पनि सदाका लागि अमर हुने भएको छ। यसै पनि पछिल्लो समयमा महानायकको व्यक्तित्वलाई हेरेर आम नेपालीले उनलाई प्रधानमन्त्रीदेखि लिएर पछिल्लो पटक भनौँ न परराष्ट्र मन्त्रीसम्म बनाउनुपर्छ भन्दै फेसबुकमा मजासँग लेखिरहेका पनि छन्। धेरैले राजेश हमाललाई पोलिटिक्समा देख्न चाहिरहेका पनि छन् र यही बिचमा राजेश हमालले भने अहिले सरकारमा जान आफू इच्छुक नभएको, आफ्नो इच्छा नभएको भनेर उनले बताएका छन् भने अब यता उनको आफ्नै पुस्तक भने बजारमा आउँदैछ। महानायक राजेश हमालको यो बायोग्राफी युगदेखि युगसम्म पुस्तकका लागि म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु। अनि तपाईँ नै के भन्न चाहनुहुन्छ महानायक राजेश हमाल र राजेश हमाललाई र राजेश हमालको यो आउन लागेको पुस्तक युगदेखि युगसम्मलाई आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।
दर्शकबिन, एउटा कुरा म ठोकुवाका साथ भन्छु, विजय बराल कलाकार मात्रै होइनन्, उनी त ब्लकबस्टर फिल्मका जादुगर हुन्, जादुगर। उनको चाल ढाल, अनुहारको मुस्कान अनि आँखाको चमक हेर्दा लाग्छ यी त पर्दामा होइन परानमै बस्ने मान्छे हुन्। रातो गलबन्दी स्टकोटको लुक्समा जब विजय नाच्न थाल्छन् नि, आर्मीले स्लो मोसनमा परेड गरे झैँ लाग्छ। अब कुरा गरौँ उनको जोडीको। अरे वाह, समृद्धि अर्याल मान्छे मात्र राम्री होइन, उनको मुस्कानले त आकाशलाई पनि लजाइदिन्छ। आँखा बोल्छन्, ओठहरू लजाउँछन् अनि दर्शकहरू भन्छन् आगो। कुरा हो फिल्म वरिष्ठ बलरामको पहिलो गीत न्याउली बनैमाको। गीत एकदमै राम्रो बनेको छ। दसैँ तिहारको माहौलमा गीतले फिल्मको हाइप निर्माणमा राम्रो भूमिका खेल्ने देखिन्छ। हो दर्शकवृन्द, भाइटिकाको दिन कार्तिक 6 गतेबाट प्रदर्शन हुने फिल्म वरिष्ठ बलरामको पहिलो गीत न्याउली बनैमा सार्वजनिक गरिएको छ। लोकशैलीमा आधारित यस गीतमा शान्तिश्री परियार र प्रशान्त शिवाकोटीको स्वर रहेको छ भने शब्द तथा सङ्गीत गायक प्रशान्त शिवाकोटी स्वयंको हो। प्रदीप लामाको कोरियोग्राफी रहेको भिडियोमा फिल्मका मुख्य जोडी विजय बराल र समृद्धि अर्यालको आकर्षक नृत्य देख्न सकिन्छ। सुरेन्द्र पौडेलको निर्देशनमा बनेको फिल्म वरिष्ठ बलराममा विजय बराल, समृद्धि अर्याल, दयाहाङ राई, पशुपति राई, माउसे गुरुङ, भोलाराज सापकोटा, रामबाबु रेग्मी, प्रदीप कुमार चौधरी लगायतको अभिनय रहेको छ। निर्देशक सुरेन्द्र पौडेल स्वयंको कथा तथा सम्पादन रहेको फिल्ममा पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। आशिष तामाङ र श्रीराज कार्की फिल्मका निर्माताहरू हुन्।
दर्शकबिन, तपाईलाई चाहिँ वरिष्ठ बलरामको न्याउली बनैमा गीत कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा आएर लेख्न सक्नुहुनेछ।
जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै मलाई के को आइतबार।
जस्तालाई तस्तै ढिँडालाई निस्तै, मलाई के को आइतबार।
आग्रा भन्छु गाग्रा सुन्छौ ए नानी के भएको।
आग्रा भन्छु तिमी सुन्छौ गाग्रा, नानी तिमी के भएको? के के भएको म भन्छु नि, खगेन्द्र लामिछानेको बिहे भएको, कोसँग भन्दा वर्षा राउतसँग सिट्टी मारेर। यी दुईको जोडी बवाल देखिएको छ। दर्शकबिन, कहिलेकाहीँ गीतले मात्र होइन डान्सले पनि आगो बालिदिन्छ। हो, यो गीतमा आगो सल्काइदिएका छन् सुनिल छेत्रीले। उनको कम्मर मर्काइ हेर्दा त डिस्कोका लाइटहरू नै हाँस्छन्। हामी त बल्ने मात्रै रहेछौँ, असली करेन्ट त यहाँ रहेछ भन्छन्। जहाँ ताल हुन्छ सुनिलको हाल यस्तै हुन्छ। फिल्म हर्षकी निर्देशक एकता पौडेलले पनि यो गीतमा मजाले ठुम्का लगाएकी छिन्। खगेन्द्र लामिछाने र वर्षा राउतको जोडी बबाल देखिएको छ फिल्म हर्षको गीतमा। खगेन्द्रले वर्षासँग सिठी मारेर बिहे गरेका छन्। यी दुईको जोडीले अब सिनेमाको पर्दामा बबाल गर्ने देखिएको छ। जे होस्, गीतको अडियो र भिडियो दुवै बलियो बनेको छ। यो गीतले फिल्म हर्षको हाइप बनाउने पक्का देखिन्छ। बाँकी फिल्म हर्ष मङ्सिर 12 गते रिलिज भएपछि थाहा हुनेछ। आगामी मङ्सिर 12 गतेबाट प्रदर्शन हुने फिल्म हर्षको पहिलो गीत सिटी मार सार्वजनिक गरिएको छ। डान्सिङ शैलीको गीतमा एलिस कार्कीको सङ्गीत तथा पवित्रा घिमिरेको शब्द रहेको छ। गीतमा प्रताप दास र सदीक्षा कटेलको स्वर सुन्न सकिन्छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको गीतको भिडियोमा उनी आफै नृत्य गर्दै देखिएका छन् भने उनलाई फिल्मकी निर्देशक एकता पौडेलले साथ दिएकी छिन्। विवाह, दही चिउरा र होलीको माहौलमा तयार पारिएको गीतको भिडियोमा फिल्मका कलाकारहरू वर्षा राउत, खगेन्द्र लामिछाने, सन्तोष पन्त, विशाल पहाडी, शर्मिला मल्ल, माउसे गुरुङ लगायतलाई पनि देख्न सकिन्छ। स्वर्गीय निर्देशक शिव रेग्मीकी भान्जी रहेकी एकता पौडेलले यही फिल्मबाट निर्देशनमा डेब्यू गरेकी हुन्। फिल्ममा उनी स्वयंको लेखन रहेको छ। विकास पौडेल निर्माता र हिक्मत चोखाल कार्यकारी निर्माता रहेको फिल्ममा निमा पाण्डे, लुनिबा तुलाधर, अंशु महर्जन, रेणु प्रधान, सुवर्ण थापा, सृष्टि महर्जन, सृजना नापित लगायतको अभिनय रहेको छ। दर्शकबिन, तपाईँलाई चाहिँ फिल्म हर्षको यो सिटी मार गीत कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। दर्शकबिन, आज म तपाईँलाई एउटा यस्तो गीतको कुरा गर्दैछु जुन गीत सुन्दा लाग्छ यो गीत त नेपालको हुँदै होइन, इथोपियाको हो कि या युगान्डाको झैँ लाग्छ।
माब्ले सडा माखा दुडा मायो पाडा मायो पाडा माजिस बुढा
पहिलो पटक कानमा पर्यो भने त छाँगाबाट खसे झैँ झस्किन्छ, दोस्रो पटक सुन्दा मजा आउँछ, तेस्रो पटक भने हैट यो गीत त मेरो जिब्रामै झुन्डिसक्यो नि भन्ने लाग्छ। सुन्नुहोस् त एक पटक।
टाके टाके ग्रेभी
केटा केटा बिग्रे,
टिके टिके ग्रेभी
केटी केटी बिग्रे,
सरुपु सरुपु ग्रेभी लाहिमा लाहिमा ग्रेभी इजुवा इजुवा ग्रेभी सुसा सुसा ग्रेभी उभा जुभा ग्रेभी
ज्वाइँ ज्वाइँ बिग्रे, सासु सासु बिग्रे, भाउजू भाउजू बिग्रे,
रब्दे रब्दे ग्रेभी जुठा जे जुठा जे ग्रेभी
देवर देवर बिग्रे, जेठाजु जेठाजु बिग्रे,
रिहाबु रिहाबु ग्रेभी
बुहारी बुहारी बिग्रे।
मालो काला मादलबाट मायो छाडा मामले सडा माखा धुडा मायो पाडा मायो पाडा।
यो त सिधै समाजकै एक्सरे हो यार। बिग्रेको समाजलाई हाँसी हाँसी ऐना बनाएर देखाइएको छ। यस्ता गीत नेपाली सङ्गीतको दुनियाँमा कमै बन्छन्। अझ यो गीतको अचम्मको कुरा के हो भने शब्दलाई उल्ट्याएर बनाइएको हो। त्यसैले पनि एक पटक सुन्दा अनौठो लाग्छ, तर अर्को पटक सुन्दा कानको साथी बन्छ। भिडियोमा पनि उल्टो शब्दको सुल्टो लिरिकललाई राखिएको छ ताकि दर्शक हाँस्दै रमाउँदै गीतसँगै गाउन सकुन्। यो गीतलाई कमेडी गायक श्रीकृष्ण लुइटेलले बजारमा ल्याएका हुन्। ग्रेभी बोलको गीत गायक श्रीकृष्ण लुइटेलकै आफ्नै युट्युब च्यानलमा सार्वजनिक गरिएको छ। गीतमा गायक श्रीकृष्ण लुइटेलको शब्द, सङ्गीत तथा स्वर रहेको छ। समाजका विकृतिहरू जो हामीले सुन्दै देख्दै आएका छौँ, यिनै विकृति विसङ्गतिप्रतिको झटारो हो यो गीत। कृपया यो गीतका शब्दहरू उल्ट्याएर सुन्नुहोस्, सजिलो होस् भनेर सुल्ट्याएर हामीले स्क्रिनमा राखेका छौँ भनेर गीतका गायक श्रीकृष्ण लुइटेलले बताएका छन्। यो गीतले समाजको गहिरो विकृतिलाई प्रहार गरेको छ। सुन्दै देख्दै आएका विकृति विसङ्गतिलाई उजागर गर्दै यसले चेतना जगाउने प्रयास गरेको देखिन्छ। आजको समाज कस्तो अन्धकारतर्फ लम्किरहेको छ भन्ने कठोर सत्यलाई कलात्मक तरिकाले चिरफार गर्ने प्रयास श्रीकृष्ण लुइटेलले गरेका छन् यस गीत मार्फत। दर्शकबिन, तपाईँलाई चाहिँ श्रीकृष्ण लुइटेलको यो ग्रेभी उल्टो गीत कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।